आज विश्वभरिको क्रिस्चियन जगतमा विभिन्न डिनोमिनेसनहरू छन्, विभिन्न उपदेशहरू छन् र विभिन्न विश्वासहरू छन्। कसैले भन्छन् म सही हो र कसैले अरूलाई आरोप लगाएर अरूलाई गलत र झुटो शिक्षा पनि भन्छन्। तर सबैको केन्द्रबिन्दु परमेश्वर नै हुनुहुन्छ। कसैले भन्छ म पिता परमेश्वर, कसैले भन्छ माता परमेश्वर र कसैले अन्ली जिसस या अन्ली यहोवा भनेर अगाडि बढ्ने गर्छन्। तर हामीले आफैसँग आज प्रश्न सोध्नुपर्छ, यदि हामीसँग बाइबल एउटै छ भने हामी किन विभिन्न डिनोमिनेसनमा छौँ? हामीले प्रश्न सोध्नुपर्छ, परमेश्वर को हो त? हामीले परमेश्वरलाई कसरी चिन्ने त? के परमेश्वर बाइबलको अनुसार जुन परमेश्वरमा हामीले विश्वास गरिरहेका छौँ, के उहाँ बाइबलको अनुसारको परमेश्वर हुनुहुन्छ वा हाम्रै आफ्नो इच्छाको अनुसारको परमेश्वर हुनुहुन्छ? तपाईँलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। जुन विषय हामीले सुरु गरिरहेका छौँ, उपदेशका विषयहरू, त्यसमा आज हामी अर्को विषयमा प्रवेश गर्नेछौँ। एक साँचो परमेश्वर, एकमात्र साँचो परमेश्वर, जसले आफूलाई अनन्तकालीन, स्वयं अस्तित्ववान र सम्पूर्ण सृष्टिको सृष्टिकर्ताको रूपमा, मानिसहरूलाई पापबाट छुटकारा दिने उद्धारकर्ताको रूपमा प्रकट गर्नुहुन्छ। उहाँले भन्नुहुन्छ, म जो हुँ म त्यही हुँ। यही परमेश्वरले सृष्टि गर्नुहुन्छ र उद्धार पनि दिनुहुन्छ। पिता, पुत्र र पवित्र आत्माको रूपमा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। अब जुन कुरा हामीले अहिले पढ्यौँ, यो एकमात्र साँचो परमेश्वरले आफूलाई कसरी प्रकट गर्नुहुन्छ भन्ने कुरा हो। उहाँले आफैलाई अनन्तकालीन स्वयं अस्तित्ववानको रूपमा, सम्पूर्ण सृष्टिकर्ताको रचनाकर्ताको रूपमा, मानिसको छुटकारा दिने उद्धारकर्ताको रूपमा र त्यसबाहेक पिता, पुत्र र पवित्र आत्माको रूपमा त्रिएक परमेश्वरको रूपमा प्रकट गर्नुहुन्छ। र हामीले यो कुरा बुझ्नुपर्छ कि जबसम्म परमेश्वरले हामीलाई आफैमाथि प्रकट गरेर दिनुहुन्न, हामीले उहाँलाई चिन्न सक्दैनौँ। जब हामी यो कुरालाई बुझ्छौँ, परमेश्वरले आफूलाई कसरी प्रकट गर्नुहुन्छ भन्ने कुरा, किनभने यदि परमेश्वरले प्रकट नगर्नु भएको भए कुनै पनि व्यक्तिले परमेश्वरलाई बुझ्न सक्ने थिएन। त्यसैले लेखिएको छ, परमेश्वरले आफूलाई अनन्तकालीन परमेश्वरको रूपमा, स्वयं अस्तित्ववान परमेश्वरको रूपमा प्रकट गर्नुहुन्छ। चाहे यस विश्वमा मान्छे पढालेखा होस् वा अनपढ होस्, परमेश्वरले आफूलाई हरेक व्यक्तिमा प्रकट गर्नुभएको छ। अर्थात् परमेश्वरलाई चिन्नको लागि, जान्नको लागि हामीले पढालेखा हुन जरुरी छैन। नत्र त अनपढ व्यक्तिले आरोप लाउन सक्थ्यो कि मैले त उहाँलाई चिनेकै छैन, म त अनपढ छु, म कसरी परमेश्वरलाई चिन्न सक्छु, र न्यायबाट उसले उम्कन सक्थ्यो। तर परमेश्वरले आफूलाई हरेक व्यक्तिमा प्रकट गर्नुभएको छ, चाहे त्यो कुनै पनि वर्गको किन नहोस्, मुख्य धाराको होस् वा मुख्य धाराबाट टाढिएको होस्, गरिब होस् वा धनी होस्, पढालेखा होस् वा अनपढ होस्, हरेक व्यक्तिमा परमेश्वरले आफूलाई प्रकट गर्नुभएको छ। त अब प्रश्न उठ्छ कि परमेश्वरले कसरी आफैलाई प्रकट गर्नुहुन्छ? सबैभन्दा पहिला परमेश्वरले आफूलाई सृष्टिद्वारा प्रकट गर्नुहुन्छ। हामीले बुझ्नुपर्छ कि सृष्टिमा उहाँले आफैलाई देखाउनु भएको छ। सारा सृष्टिले परमेश्वरको अस्तित्वको घोषणा गर्छ। अर्थात् सृष्टि मार्फत परमेश्वरले आफूलाई प्रकट गरिरहनु भएको छ। सृष्टिले यो बताउँछ कि एक मात्र साँचो परमेश्वर छ जसले सबै कुरा बनाउनु भयो, देखा अनदेखा कुराहरू, अनन्तकालीन कुराहरू, र उहाँ जसले यो सब थोक बनाउनु भयो उहाँ सर्वशक्तिमान हुनुहुन्छ, अनन्तकालीन हुनुहुन्छ र बुद्धिमान हुनुहुन्छ। हामी परमेश्वरको वचनमा पढ्न सक्छौँ। मसँग तपाईँहरू पनि पढ्नुहोस् भजनसङ्ग्रह 91:1। आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ अनि आकाश मण्डलले उहाँको हातको काम देखाउँछ। अर्थात् यो सम्पूर्ण आकाशगङ्गा, यो युनिभर्सले यो प्रकट गरिरहेको छ कि परमेश्वर कति महान र कति सिपालु कारिगर हुनुहुन्छ, उहाँको महिमा कति धेरै छ। अब तपाईसँग बाइबल भए पनि नभए पनि सारा सृष्टिले यो बताइरहेको छ, आकाशले बताइरहेको छ, यो पुरै ग्यालेक्सीले बताइरहेको छ कि उहाँ परमेश्वर महान बुद्धिमान हुनुहुन्छ, अर्थात् धेरै ठुलो कारिगर हुनुहुन्छ। तपाईले विभिन्न रुखहरूलाई हेर्न सक्नुहुन्छ, प्रत्येक रुखको डिजाइन फरक छ। रुखका पातहरूलाई हेर्नुहोस्, प्रत्येक रुखको पातको डिजाइन फरक छ। अर्थात् थाहा हुन्छ कि यसलाई कुनै कारिगरले बनाएको हो। हामी मानिसहरूको सृष्टिलाई हेर्नुहोस्, प्रत्येक चिजले परमेश्वरको महान बुद्धिमानीलाई प्रकट गर्छ।
रोमीको पुस्तक 1:20 पनि लेखिएको छ, किनभने संसारको उत्पत्तिदेखि नै उहाँका अनदेखा गुणहरू, नदेखिने गुणहरू अर्थात् उहाँको अनन्त शक्ति र परमेश्वरत्व छर्लङ्ग देखा परेका छन्, सृष्टि गरिएका कुराहरूद्वारा जानिएका छन्। यसकारण तिनीहरूसँग कुनै बहाना छैन। अझ एउटा वचन हामी पढ्न सक्छौँ, प्रेरित 14:15-17 पनि हामी पढ्छौँ कि परमेश्वरले कसरी आफूलाई प्रकट गर्नुहुन्छ। हामीले भन्नको अर्थ धेरै नास्तिक व्यक्तिहरूले भन्लान् मैले परमेश्वरलाई देखेको छैन, परमेश्वर छैन। तर जब हामी सम्पूर्ण सृष्टिको रचनालाई हेर्छौँ, अलिकति पनि केही पनि आफ्नो डिग्रीबाट वा आफ्नो एङ्गलबाट हट्यो भने यो सम्पूर्ण युनिभर्स एक बिन्दुमा आएर समाप्त हुन सक्छ। यसले देखाउँछ कि कोही छ जसले यसलाई चलाइरहेको छ। प्रेरित 14:15 र 17 हामी पढ्न सक्छौँ, लेखिएको छ, हामी पनि त तपाईँहरू जस्तै दुःख सुख भोगी मानिसहरू हौँ, अनि यी व्यर्थका कुराहरूबाट जीवित परमेश्वर कहाँ फर्कनुहोस् भनी तपाईँहरूलाई सुसमाचार सुनाउँछौँ। उहाँले आकाश, पृथ्वी, समुद्र र तिनीहरूमा भएका सबै थोकहरू बनाउनु भयो। हामीले यो वचन थाहा छ जब पौलुसले यो वचन भनेका थिए, यानि कि सृष्टि मार्फत हामी परमेश्वरका कामहरू देख्न सक्छौँ। जीवित परमेश्वर जसले आकाश र आकाशका पुरै गणहरूलाई बनाउनु भयो, जसले पृथ्वी र त्यसमा भएका सब थोक सृष्टि गर्नुभयो, जसले समुद्र र त्यसमा भएको सबै चिज बनाउनु भयो, यो ग्यालेक्सी, यो पुरै युनिभर्स बनाउनु भयो। र विगतका समयमा उहाँले सबै जातिहरूलाई आफआफ्नो बाटोमा हिँड्न दिनुभयो। तर पनि परमेश्वरले आफूलाई बिना गवाहको छोड्नु भएको छैन। परमेश्वरको भलाइलाई हेर्नुहोस्, उहाँले आकाशबाट वर्षा र फलदायी मौसमहरू दिनुहुन्छ। हामीले उहाँलाई नचिने पनि परमेश्वरको अस्तित्व छ। यो कुरा परमेश्वरका कामहरूले प्रकट गर्छन्। आकाशका ती चिजहरू होउन् वा पृथ्वीका, प्रत्येक चिजले परमेश्वरको अस्तित्वको गवाही दिन्छ। त्यसैले ध्यान दिनुहोला, पवित्र धर्मशास्त्रले, बाइबलले कहिले पनि परमेश्वरको अस्तित्वलाई प्रमाणित गर्न खोज्दैन। तपाईँले बाइबल पढ्नुभएको होला, बाइबलले कहिले पनि परमेश्वरको अस्तित्वलाई प्रमाणित गर्न खोजेको छैन, किनभने सृष्टिले यो बताइरहेको छ कि एउटा परमेश्वर हुनुहुन्छ जो सृष्टिकर्ता, अनन्तकालीन र सर्वशक्तिमान हुनुहुन्छ। सृष्टिको प्रत्येक वस्तुले यो कुराको घोषणा गर्छ। तर बाइबलले परमेश्वर को हुनुहुन्छ भनेर त्यस कुरालाई बताउँछ। रोमीको पुस्तक 1:19 लेखिएको छ, किनभने परमेश्वरको विषयमा जे जान्न सकिन्छ त्यो तिनीहरूमा प्रकट भएको छ, किनकि परमेश्वरले त्यो तिनीहरू कहाँ प्रकट गर्नुभएको छ। परमेश्वरले मानिसको मनमा आफ्नो ज्ञान प्रकट गर्नुभएको छ, यो सत्य हो। र रोमीको पुस्तक 2:14-15 पनि लेखिएको छ, किनभने जब अन्य जातिहरूले जससँग व्यवस्था छैन स्वभावैले व्यवस्था भएका कुराहरू गर्दछन्, तब तिनीहरूसँग व्यवस्था नभए पनि तिनीहरू आफ्नो निम्ति आफै व्यवस्था हुन्छन्। तिनीहरूले आफ्नै हृदयहरूमा व्यवस्थाको काम लेखिएको देखाउँछन्। तिनीहरूको विवेकले पनि गवाही दिन्छ र तिनीहरूका विचारहरूले आपसमा दोषी वा निर्दोष ठहराउँछन्। यानि कि मानिसको मन र विवेकले परमेश्वरको अस्तित्वको गवाही दिन्छ। कसैले प्रमाणित गर्नु पर्दैन, उसको विवेकले उसलाई गवाही दिइरहेको हुन्छ। त्यसैले मानिस कुनै न कुनै रूपमा कसै न कसैको अगाडि निहुरिएर दण्डवत गरेर आराधना गरेकै हुन्छ। जनावरहरूले यस्तो गर्दैनन्, किनभने तिनीहरूमा विवेक छैन। तर मानिसको मनमा परमेश्वरको व्यवस्था लेखिएको छ, चाहे त्यो पढालेखा होस्, चाहे अनपढ होस्, चाहे कुनै पनि वर्गको, कुनै पनि समाजको होस्, बाइबल पढेको होस् वा नपढेको होस्, सम्पूर्ण सृष्टिले चिच्याइ चिच्याइकन कराइरहेको छ कि एक परमेश्वर छ। तपाईको मन र विवेकले यो गवाही दिन्छ कि तपाईलाई बनाउने परमेश्वर हुनुहुन्छ। त्यसैले मानिस कुनै न कुनै रूपमा कसै न कसैलाई पूजा गरिरहेको हुन्छ, किनभने उसको मन र विवेकले यो बताउँछ कि ऊभन्दा माथि एक सर्वोच्च शक्ति छ जसलाई उसले आफ्नो जीवनको हिसाब दिनुपर्छ। मानिसको शारीरिक कुरा होस्, आत्मिक होस् वा बाहिरका प्राणका कुराहरू, त्यसको बनावटले यो बताउँछ कि उसको एउटा सृष्टिकर्ता छ। यदि विभिन्न सृष्टिकर्ता भएको भए, धेरै सृष्टिकर्ता भएको भए प्रत्येक जातिको मोडल फरक हुन्थ्यो। तर किनभने सृष्टिकर्ता एउटै हुनुहुन्छ, चाहे अमेरिका होस्, चाहे पाकिस्तान होस्, चाहे भारत, नेपाल या विश्वको कुनै पनि देश, सबैको मोडल एउटै छ। कसैले पनि परमेश्वरको इन्कार गर्न सक्दैन।
भजनसङ्ग्रह 14:1 लेखिएको छ, मूर्खले मनमनमा भनेको छ परमेश्वर छैन। तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन। अर्थात् मूर्ख व्यक्तिले मात्र परमेश्वर छैन भनेर इन्कार गर्छ। भजनसङ्ग्रह 90:2 परमेश्वरको अनन्तकालीन अस्तित्वको बारेमा पनि लेखिएको छ, पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा पृथ्वी र संसार तपाईँले सृष्टि गर्नुभन्दा अघिदेखि अनादिदेखि अन्त्यसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। अझ एउटा वचन हिब्रू 1:10 र 12 लेखिएको छ, अनि प्रभु सुरुमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो अनि आकाशहरू तपाईँका हातका कामहरू हुन्, ती नष्ट हुने छैनन्, तर तपाईँ रहिरहनुहुन्छ अनि ती सबै लुगा झैँ पुरानो हुनेछन् अनि ओढ्नेलाई झैँ तपाईँले तिनलाई लपेट्नुहुनेछ र ती बदली हुनेछन्, तर तपाईँ एकनाश रहिरहनुहुन्छ र तपाईँको वर्षहरूको अन्त हुने छैन। हामीले बुझ्नुपर्छ कि परमेश्वर कुनै समयको अधीन हुनुहुन्न। परमेश्वरले समयलाई बनाउनु भयो। हामी मानिसहरू समयका अधीन छौँ। हाम्रो उमेर छ, हामी जन्मिन्छौँ र हामी मर्छौँ, तर परमेश्वरको कुनै आयु उमेर छैन। उहाँले हाम्रो भविष्य, हाम्रो प्रेजेन्टलाई र हाम्रो भूतकाललाई उहाँले एकैपटकमा देख्नुहुन्छ। उहाँले जब हाम्रो भविष्य देख्नुहुन्छ भन्ने कुरामा हामी जब विश्वास गर्छौँ, यो हाम्रो लागि कति ठुलो सान्त्वनाको कारण बन्छ कि हामीले यस्तो परमेश्वरमा भरोसा गरिरहेका छौँ जसले हाम्रो भविष्यलाई देख्नुभएको छ। त्यसै कारण एउटा विश्वासी भावी बोल्ने कहाँ मान्छे कहाँ जाँदैन जसले भविष्य हेरेर उसको जीवनमा के आउनेछ भन्ने कुरा बताउँछ, किनकि एउटा विश्वासीलाई थाहा छ उसको परमेश्वर नियन्त्रणमा हुनुहुन्छ र उसको जीवनमा हरेक कुरा भलाइको लागि गर्दै हुनुहुन्छ। हामीले कुनै पनि कुराको चिन्ता गर्नु पर्दैन। अनि अर्को कुरा, परमेश्वरलाई कुनै जन्मदिन पनि छैन, न त उहाँ हाम्रो जस्तो कुनै आयुमा सीमित हुनुहुन्छ। बाइबलमा प्रभु येशू ख्रीष्टको जन्मको कथाहरू लेखिएका छन् हो, तर प्रभु येशूको जन्मको मिति कतै पनि लेखिएको छैन, किनभने प्रभु येशू अनन्तकालीन हुनुहुन्छ। उहाँको सुरुवात मरियमको गर्भबाट भएको होइन। उहाँले मरियमको गर्भमा आएर शरीर धारण गर्नुभयो, तर उहाँ स्वयं अनन्तकालीन हुनुहुन्छ। जब यो कुरा हामी गर्छौँ त क्रिसमसको के अर्थ रह्यो, इस्टरको के अर्थ रह्यो? अब यसमा अर्को कुरा, परमेश्वर स्वयं अस्तित्ववान हुनुहुन्छ, यानि के भन्यो भने इङ्ग्लिसमा सेल्फ एक्जिस्टेन्ट। यसको अर्थ प्रत्येक चिजलाई कसैले बनाएको छ। घाम, जुन, तारा, यी हामीले देख्ने प्लानेट्सहरू, यो पृथ्वी, यो आकाश, मानिस, सबै कुरा बनाइएको छ। हामी मानिसहरू आफ्नो अस्तित्वको लागि अरूमाथि निर्भर छौँ। यदि घाम नभएको भए हाम्रो अस्तित्व समाप्त भइहाल्थ्यो। यदि हावा, पानी वा यो खानेकुरा अन्न नभएको भए हामी बाँच्न सक्दैनौँ। हाम्रो अस्तित्व परमेश्वरमाथि निर्भर छ, तर परमेश्वरलाई कसैले बनाएको होइन, न त उहाँलाई कुनै चिजको आवश्यकता नै छ। प्रस्थानको 3:14 र 15 लेखिएको छ, अनि परमेश्वरले मोशालाई भन्नुभयो, म हुँ जो म हुँ। अनि उहाँले भन्नुभयो, तिमीले इस्राएलीहरूलाई यसो भन्नु, म हुँले मलाई तिमीहरू कहाँ पठाउनु भएको। अर्थात् परमेश्वरलाई कसैको आवश्यकता छैन। उहाँलाई तपाईँ मान्नुहोस् नमान्नुहोस्, प्रेम गर्नुहोस् घृणा गर्नुहोस्, उहाँ तैपनि परमेश्वर हुनुहुन्छ, हुनुहुन्थ्यो र भइरहनुहुन्छ। प्रेरितको पुस्तक 17:24 र 25 पनि लेखेको छ, परमेश्वर जसले यो संसार र यसमा भएका सबै थोकहरू बनाउनु भयो, उहाँ चाहिँ स्वर्ग र पृथ्वीका प्रभु हुनुभएको हुनाले हातले बनाएका मन्दिरहरूमा बस्नुहुन्न, न त उहाँले केही खाँचो परे झैँ गरी मानिसहरूका हातबाट सेवा नै लिनुहुन्छ, किनकि उहाँले पो सबैलाई जीवन, सास र सबै थोक दिनुहुन्छ। परमेश्वरले आकाश, पृथ्वी, समुद्र र तिनमा भएका सबै कुराहरू बनाउनु भयो। नहेम्याको पुस्तक 9:6 पनि लेखेको छ, तपाईँ मात्र परमप्रभु हुनुहुन्छ, तपाईँले नै आकाश, सर्वोच्च आकाश, त्यसको जम्मै गण, पृथ्वी र त्यसमाथि भएका सबै थोकहरू, समुद्रहरू र तिनमा भएका सबै थोकहरू बनाउनु भएको हो, अनि तपाईँले नै ती सबैलाई जोगाएर राख्नुहुन्छ, अनि स्वर्गको सेनाले तपाईँलाई दण्डवत गर्दछ। भजन सङ्ग्रहको 145:15 लेखिएको छ, सबैको आँखा तपाईँमाथि टिकेका छन्, किनभने तपाईँले आफ्नो हात खोल्नुहुन्छ र सबै जीवधारीहरूलाई समयमा भोजन दिनुहुन्छ। उत्पत्ति 1:26 पनि लेखिएको छ, परमेश्वरले मानिसलाई आफ्नै स्वरूप र समानतामा बनाउनु भयो। यानि कि परमेश्वरले आफूलाई त्रिएक परमेश्वरको रूपमा प्रकट गर्नुभयो। उहाँ एकमात्र साँचो परमेश्वर हुनुहुन्छ, तर पिता, पुत्र र पवित्र आत्माको रूपमा प्रकट गर्नुहुन्छ।
व्यवस्थाको पुस्तक 6:4 लेखिएको छ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। यूहन्नाको 17:3 प्रभु येशूले भन्नुहुन्छ, अनि तिनीहरूले तपाईँ एकमात्र सत्य परमेश्वरलाई र तपाईँले पठाउनु भएको येशू ख्रीष्टलाई चिनुन्, अनन्त जीवन यही हो। अब अगाडि कि परमेश्वरले कसरी आफैलाई प्रकट गर्नुहुन्छ? परमेश्वरले सम्पूर्ण मानव जातिको उद्धारकर्ताको रूपमा आफैलाई प्रकट गर्नुहुन्छ। उहाँ नै हो जसले मानिस जातिलाई उद्धार गर्न सक्नुहुन्छ। यशाया 43:10 र 11 लेखिएको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरू मेरा साक्षीहरू हौ र मेरा दास पनि साक्षी हौ, जसले मैले तिमीहरूलाई मलाई चिन र विश्वास गर अनि म उही हुँ भनी जान्न सक भनी चुनेको छु। मभन्दा पहिले कोही ईश्वर रचिएन, न मेरो पछि नै कोही हुनेछ। म नै परमप्रभु हुँ अनि म बाहेक अरू कुनै उद्धारकर्ता छैन। यशायाको पुस्तक 7:14 पनि लेखिएको छ, यसकारण प्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, एउटी कन्या गर्भवती हुनेछिन् र तिनले एउटा छोरा जन्माउनेछिन् र उसको नाम इमानुएल राख्नेछिन्। यशाया 9:6 लेखेको छ, किनभने हाम्रो निम्ति एउटा बालक दिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमा हुनेछ, अनि उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ। लुका र मत्तीमा पनि हामी पढ्न सक्छौँ। परमेश्वरको प्रधान दूतले कन्या मरियमलाई गर्भवती हुने समाचार दिनुहुन्छ। त्यो घटना हामी सबैले पढेका छौँ। उहाँ लेखिएको छ, तिमीले उसको नाम येशू राख्नु। येशूको अर्थ पापबाट उद्धार गर्ने। यानि कि परमेश्वरले यदि आफूलाई प्रकट नगर्नु भएको भए कसैले पनि उहाँलाई चिन्न सक्थेनन्। सृष्टि मार्फत, मानिसको मन र विवेक मार्फत र बाइबल मार्फत उहाँले आफैलाई प्रकट गर्नुभएको छ। परमेश्वर अनन्तकालीन हुनुहुन्छ, स्वयं अस्तित्ववान हुनुहुन्छ, सृष्टिकर्ता हुनुहुन्छ र उद्धारकर्ता हुनुहुन्छ। उहाँलाई कसैको आवश्यकता छैन। उहाँले सबै कुरा बनाउनु भयो र उहाँले सबैको रक्षा गर्नुहुन्छ। त अब अन्त्यमा आउनुहोस्, हामी यस कुरामा विचार गरौँ। एकमात्र साँचो परमेश्वर, सम्पूर्ण सृष्टिले उहाँको घोषणा गरिरहेको छ। हामी आज धेरै कुरा सुन्छौँ, धेरै कुरा देख्छौँ, तर जब हामी बाइबललाई पल्टाएर हेर्छौँ, परमेश्वर कति महान र कति अचम्मका सृष्टिकर्ता हुनुहुन्छ भनेर हामीले बाइबललाई सिकाउँछ। त्यसै कारण हामी यी दिनहरूमा मानिसहरूका कथनहरूभन्दा परमेश्वरको वचनमा हामी आफ्नो ध्यान केन्द्रित गरौँ। हाम्रो मनमा पनि परमेश्वरले प्रकट गर्नुभएको छ। त प्रश्न उठ्छ, म त्यो परमेश्वरलाई कसरी हेर्छु? आज धेरै विश्वासीहरू छन् जसको मनमा परमेश्वरको कुनै डरै छैन। तिनीहरू अझै पनि संसारको रीतिरिवाजमा हिँड्छन्, वचनअनुसार हिँड्दैनन्। वचनबाट कसैलाई मतलब छैन। परमेश्वरले आफ्नो वचन लेखेर हाम्रो हातमा दिनुभएको छ, हामीले बुझ्ने भाषामा हामीलाई दिनुभएको छ। यो बाइबलले परमेश्वर को हुनुहुन्छ भनी प्रकट गर्छ। विश्वासीले उहाँलाई पिता भनेर सम्बोधन गर्छ। उहाँले हाम्रो भविष्य देख्नु भएको छ, हामीलाई चिन्ता गर्नु पर्दैन। आउनुहोस्, हामी उहाँमाथि भरोसा राखौँ, हामी उहाँमाथि आश्रित बनौँ। हामी आफैले केही गर्न सक्दैनौँ। परमेश्वरको वचनले भन्दछ, आफ्नो बुद्धिमा भर नपर, बरु पूर्ण मनले यहोवामाथि आश्रित रह। हामीले अविनाशी परमेश्वरको महिमालाई नाशमान चिजहरूमा परिवर्तन गर्नुहुन्न। आउनुहोस्, हामी वफादार बनौँ, उहाँमाथि विश्वास गरौँ र उहाँमाथि भरोसा राखौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। स्वर्गीय पिता, तपाईँको पवित्र वचनको लागि हामी तपाईँलाई धन्यवाद गर्दछौँ। एकातिर सृष्टिले तपाईँको घोषणा गर्छ, अर्कोतिर तपाईँले हाम्रो मनमा तपाईँको ज्ञान प्रकट गर्नुभएको छ। हामी तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ प्रभु। यी दिनहरूमा विश्वासभन्दा अगाडि बढ्न र तपाईँमाथि आश्रित हुन हामीलाई सहायता गर्नुहोस्। हामीलाई उद्धार दिनुभएकोमा धन्यवाद छ। तपाईँको आगमनको लागि हामी तयार हुन सकौँ। सबै कुरा तपाईँको हातमा सुम्पिँदै प्रार्थनालाई प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमेन। यसमा तपाईँलाई कुनै भागमा अझै स्पष्टता चाहिएको छ भने वा कुनै अन्य विषयमा चर्चा गर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो सम्पर्क नम्बरमा वा तल कमेन्ट बक्समा लेखेर तपाईँहरूले सोध्न सक्नुहुन्छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टको नाममा तपाईँलाई जय मसीह।